अब पानी पर्दैछ, लौ न हो, पानी पर्यो पर्यो पर्यो, ल हेर्नु पानी पर्यो। अब क्यामेरा जोगाऊ अभियान। ल यस्तो ठाउँमा पानी पर्यो कि ल हेर्नु त, अब चाहिँ बर्बाद पार्ने भयो, के गर्ने होला। लौ न लौ लौ, क्यामेरा भिज्यो, क्यामेरा जोगाउने अभियान त गर्नु पर्यो। यो पानी फेरि कहाँबाट आएछ है? नमस्कार, फेरि पनि आज अर्को भिडियोमा तपाईँलाई स्वागत छ। यति बेला म बर्दघाटबाट आउँदै गर्दाखेरि यहाँ दाउन्ने आइपुगेको छु। अब दाउनेबाट म यता पूर्व साइड लाग्दैछु, अब ओह्रालो दुम्कीबासतर्फ बुटवल नारायणगढ सडक खण्डको यो यात्रामा छु म र तपाईँलाई अहिले पछिल्लो अवस्था देखाउँदैछु दाउन्नेको। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट चाहिँ ठ्याक्कै गर्नुहोला। ल गाह्रो छ हौ, गाह्रो बोल्दै अब यता चिप्लोबाट बस्ने कि बोल्ने कि भन्ने भयो नि त होइन। जे होस्, म चाहिँ जानकारी दिँदैछु र आजको यात्रालाई म निरन्तर दुम्कीबाससम्म लानेछु। यो चाहिँ दाउन्नेको यो बजार क्षेत्र हो। यहाँनिर यसरी चाहिँ पहरा कटान हुँदैछ। हो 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 हो। अनि सडक चाहिँ चिप्लो छ, कामदारहरूले यसरी काम गर्दैछन् होइन। अब रोकिएर देखाउँ भने कहिले छिटो पुग्ने भन्ने छ, ढिलो भइसक्यो, 4, 4:30 भइसक्यो। अब त्यही कारणले म फटाफट जति सकिन्छ देखाउँदै अगाडि म जाँदैछु। यो दाउन्नेको बजार एरिया अनि ओह्रालो, अब यहाँबाट ओह्रालै ओह्रालो ओह्रालो एकैचोटि दुम्कीबास पुगिन्छ है, दुम्कीबास। र आज घाम लागेको दिन हो, चिप्लो छैन, पानी परेको छैन, तर यो तपाईँले देखिराख्नु भएको यो चिप्लो चाहिँ यहाँ पानी हालेर हो भएको छ। अब चिप्लो नभई त कामै छैन, फेरि चिप्लिनु पर्यो नि त होइन। दाउन्नेमा दाउन्नेको विशेषतै बन्यो चिप्लो, चिप्लो दाउन्ने अनि गाडी चिप्लिने। तर अगाडितिर भने ग्राइभेल हालेर टक्क बनाउन लाग्छ है। ग्राइभेल हालेर जहाँ जहाँ चाहिँ चिप्लो ठाउँहरू छन् त्यो ठाउँमा चाहिँ ग्राभेल हालेर सम्याउँदैछ। जहाँ कलभर्ट छ, कलभर्ट भएको ठाउँहरूमा चाहिँ ग्राभेल हालेर सम्याउने काम चाहिँ भइरहेको छ। र म अगाडिको अवस्था देखाउँछु र सँगसँगै बाढी आउन सक्छ, माथि पहाडतिर पानी पर्दैछ है। तर यहाँनिर यो साँघुरो बाटो छ, यहाँनिर पहिरो गएको हुँदाखेरि यहाँनिर चाहिँ साइड बार निकाल्दैछ है, मेसिन लागेको छ। हेर्नुहोस् यो अवस्था म अहिले देखाउन सक्दिनँ, किन भन्दाखेरि म चाहिँ अब सिधै चिप्लो चिप्लो हुँदै अब तल झर्ने हो। र चिप्लोमा त अब कुदेर गएर चिप्लिनु भन्दा त बरु बिस्तारै जानु होइन, चिप्ले पनि नजिकै चिप्लिन्छ हो, नजिकै चिप्लिन्छ। ल हेर्नु यो अब पुरै कालो बादल मडारिँदैछ पूर्वतिर। अब यस्तो चिप्लो चिप्लो ठाउँमा चाहिँ अलिअलि ग्राभेल हालेर चाहिँ बनाएको अवस्था देख्न सकिन्छ। म देखाउँछु पनि तपाईँलाई। अलिकति यहाँ सजिलो आयो बाटो, यहाँ चाहिँ जोतेर चाहिँ एकदम सफा बनाएको छ। हेर्नुहोस् यतापट्टि अब यो चिप्लिने ठाउँ, मेन ठाउँ छ, चिप्लिने ठाउँतिर म आइपुग्न लागेको छु। यतापट्टि चाहिँ चिप्लिने ठाउँ हो यो, चिप्लिने भन्दा पनि हो ल यहाँनिर चाहिँ अलिअलि अलिअलि ग्राभेल हालेर चाहिँ नचिप्लियोस् भनेर चाहिँ यो जोतेर जेसिबीले जोतेर चाहिँ सम्म बनाएको छ, हिलो फालेको छ छेउछेउमा। र खासमा चाहिँ बढी चिप्लो भएको ठाउँ चाहिँ र चिप्लिरहेको अवस्था चाहिँ विश्वकर्मा मन्दिर, जहाँ निकै चिप्लो छ, उकालो पनि छ। र त्यहाँनिर फेरि कलभर्ट पनि, कलभर्ट भनौँ कि पुल भनौँ, पुल पनि बनाएको छ। र त्यहाँ अहिले भने ग्राइभल हालेर सम्याउने काम चाहिँ भइरहेको छ। यो भिडियोमा पनि मैले समेट्न सक्छु होला, भेटियो भने भिडियोलाई चाहिँ हेर्दै गर्नु होला। फेरि कहाँनिर हो भिडियोको देखिन फेला पार्नै गाह्रो होला होइन। त्यही भएर चाहिँ तपाईँ स्किप नगरिकन, अर्थात् पुरै स्किप नगरिकन चाहिँ तपाईँले हेर्नुभयो भने चाहिँ त्यो अवस्था पनि देख्न सक्नुहुन्छ। होइन भने सबै दाउन्नेको एउटै एउटै खालको दृश्य हुन सक्छ। ल अलिकति यहाँनिर चाहिँ ट्याक्क लाएर अगाडि जाऊँ न। हो, यहाँनिर पनि गिट्टी राखेको छ, हेर्नुहोस् त गिट्टी। यो चाहिँ यो चिप्लोमा हाल्नलाई भएर भनेर पनि राखेको हुनसक्छ। कति हो, 50 टिप हो कि 500 टिप कति गिट्टी राख्ने भन्ने कुरा थियो, सायद यही होला। कति थुप्रो छ, 100 त पुग्दैन होला अहिले हेर्दा, कति थुप्रो छ है। अब चिप्लिने ठाउँ आउन लाग्यो, पानी भीषण आउँदैछ हो, अगाडिबाट पानी आउँदैछ। अब पानी आयो भने चाहिँ म क्यामेरा चाहिँ जोगाउनु पऱ्यो नि त होइन, जोगायो भने चाहिँ फेरि भिडियो खिच्नै पाउँदैन होला। ए हेर्नु यहाँ यस्तो छ अहिले, एकदम हतार हतारमा आउँदैछ सबै गाडीहरू, बसहरू, यस्तो छ। लौ न हो लौ, कहाँबाट जान्छौ, कहाँबाट जान्छौ, ल जाऊ, जाने भए जाऊ, बाटो छोडिदियो, ए बाटो छोडिदियो, ल जाऊ। हो यहाँनिर साह्रै चिप्लो भएकोले अहिले चाहिँ यहाँ गिटी बालुवा यस्तो ढुङ्गा होइन मसिनो ग्राभेल हालेको रहेछ यहाँ। अब यहाँभन्दा अगाडि झन् अझै चिप्लो छ ओह्रालोमा। हेर्नु यहाँ, म चाहिँ यो ट्रकको पछि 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 जान्छु। पानी पर्दैछ हो, पानी पर्दैछ, पानी पर्न थाल्यो। अब फेरि बेहाल हुन्छ। अब यो पानी परेको बेला यहाँ आएर दुःख पाउनुभन्दा त घरै बसेर साथीहरूले भिडियो हालेको भिडियो हेरेर बस्नु ठिक जस्तो लाग्छ। हेर्नु यहाँ अब पानी पर्दैछ, लौ न हो, पानी पर्यो पर्यो पर्यो, ल हेर्नु पानी पर्यो। अब क्यामेरा जोगाऊ अभियान। ल यस्तो ठाउँमा पानी पर्यो कि, ल हेर्नु त, अब चाहिँ बर्बाद पार्ने भयो, के गर्ने होला। लौ न लौ लौ, क्यामेरा भिज्यो, क्यामेरा जोगाउने अभियान त गर्नु पर्यो। यो पानी फेरि कहाँबाट आएछ है? तर यो पानी रोकिन्छ होला। अब पानीले चाहिँ चिप्लो बनाउन भनेर आएछ हैन, पुरा पानी चाहिँ पर्दैछ है। फेरि पानी पर्न थाल्यो। दाउन्ने सडक खण्डको के होला हालत है। अहिलेसम्म चाहिँ यस्तै छ। अब अगाडि जाने आँटै गर्दिनँ, चिप्ल्यो भने गयो, ठाउँ पनि छैन। पुरा बाइक तातेर पुरै खुट्टा पोल्दैछ हो, पोल्दैछ। ल बेहाल छ। ल जे भए नि पानी चाहिँ अलि कमै परिरहेछ अहिले, भिडियो खिच्न चाहिँ मिलिरहेछ है। यो गोप्रो चाहिँ फेरि पानीमा डुबाउने गोप्रो हो, तर मैले चाहिँ कभर हालेछु नि त, कभरमा चाहिँ पानीमा चाहिँ डुबाउनु हुन्न भनेर चाहिँ पहिले नै लिने बेलामा लिएको हो। त्यही भएर मैले पानीबाट चाहिँ जोगाउन खोज्छु, किनकि मेरो एउटा चाहिँ गोप्रो हिरो 7 चाहिँ पानीमै डुबेर चाहिँ पानी पसेर बर्बाद भयो। अनि त्यो बिग्रिएपछि मैले यो अर्को लिएँ होइन। यो चाहिँ अहिले 13 हो, गोप्रो हिरो 13 हो, यो लेटेस्ट हो यो चाहिँ। अनि अब यसमा चाहिँ फेरि कभर छुट्टै मिडिया मोड लिनु पर्दैछ, मिडिया मोड। अब त्यो मिडिया मोड लिँदाखेरि चाहिँ पानीमा भिजाउनु हुन्न भन्ने कुरा गरेको थियो।
किनकि त्यो ब्याट्री निकालेर नै युज गर्नुपर्छ, अथवा यसमा मिडिया मोडमा चाहिँ प्वालहरू हुन्छ होइन, त्यही भएर हो। अब म चाहिँ यो लगभग लगभग यो अप्ठ्यारो ठाउँहरूतर्फ आइपुग्न लागेँ होइन। यहाँ चाहिँ चिप्लो ठाउँमा आइपुगेँ। अब यहाँनिर ग्राइभल चाहिँ हाल्यो, तर चाहिँ ग्राइभल फेरि हिलो भयो। ए बिस्तारै बिस्तारै जान्छु, नआत्तिकन जान्छु। हेर्नु त यहाँनिर पुरै दुईतिर चाहिँ अलगा अलगा चाहिँ भिरालो छ, पहाड काटेर यहाँ चाहिँ सम्म बनाएको। ओयो यस्तो छ कि झ्याप्पै चिप्लिँदा भन्ने डर। पछाडिबाट ट्रक आउँदैछ, पछाडिबाट ट्रक आउँदैछ, अगाडिपट्टि ट्रक छ। अब जोगिएर जानु पर्यो नि त, रिस्क लिनु भएन, ट्रकलाई नि जान दिनु पर्यो। अब ठ्याक्कै चिप्ल्यो भयो भने त गयो जिन्दगी बर्बाद। आऊ आऊ बिस्तारै आऊ, हामीलाई नि जान देऊ। ल अब लस्कर लाग्दैछ है, लस्कर लाग्दैछ, गाडीको लावा लस्कर लाग्दैछ। मेन अब चिप्ल्यो, चिप्लो ठाउँ चिप्लेटी ठाउँमा आउँदैछ। अब साथी हो, अब मेरो चाहिँ यो भिडियो चाहिँ अन्तिम यहाँ छ है, किन भन्दा मैले अफ गर्नै पर्ने हुन्छ। ओहो ओहो, भिडियो अफ नगरिकन हुँदैन काम। पानीले अब भिजाउँदैछ है। ल कहाँ आइपुग्यो भन्दाखेरि ठ्याक्कै अहिले अझै मन्दिर त आइपुगेको छैन है, मन्दिर आइपुगेको छैन। बचाओ बचाओ भन्नु पर्यो, मन्दिर अझै आइपुगेको छैन है। ल यहाँ चाहिँ कलभर्ट ढलान हुँदैछ। अब यसरी कलभर्ट ढलान हुँदैछ, अलिअलि देखाउँ भनेर हो, देखाउँदै जाँदा आफै पछि परिएछ फेरि। ल हेर्नुहोस् यहाँ कलभर्ट ढलान हुँदैछ। अब यो साँघुरो बाटो छ, यसपालि फेरि बर्खा अब पानी आयो भने यसलाई पनि यो तहस नहस बनाउँछ र अनि गाह्रो हुन्छ। ल अब लगभग लगभग चाहिँ तल झर्नै लाग्छु है, मन्दिरतिर आउन लाग्छु म। मन्दिरसम्म आइपुग्न बेलासम्म पानी कतिको पर्छ थाहा छैन है। भिडियो बन्दै होला, क्यामेराको लेन्समा पानी पर्दैछ, कस्तो देखिएछ थाहा छैन है। त्यही पनि मैले यो भिडियो चाहिँ अलिकति बनाउने कोसिस चाहिँ गर्दैछु, पानी परे पनि। तर जोगाउन चाहिँ जोगाउँछु है, जोगाउँछु। बेसरी पानी पऱ्यो भने चाहिँ म रोकेर फ्याट्टै चाहिँ बन्द गरिहाल्छु। लौ बर्बाद, पानी आएर बर्बाद हुन लाग्यो। डिस्प्ले जान्छ है, डिस्प्ले जान्छ। ओ my God, पानी पर्यो, पानी पर्यो, पानी पर्यो, पानी पर्यो। लौ लौ जा, लौ जा, लौ जा, अब बर्बाद, अब नो चान्स, I stop, म बन्द गर्छु, बन्द गर्छु, भिडियो बनाउने काम बन्द। ल लु लु, डरायो कि चिप्लो। ल यो दाउन्ने, यो दाउन्नेको चिप्लोमा गाडी चिप्लिँदै चिप्लिँदै अब ट्रक पानी परेपछि फेरि उस्तै उस्तै भयो।